Welcome back to my YouTube channel guys. के छ खबर, के गर्दै हुनुहुन्छ? जे जस्तो अवस्थामा रहे तापनि राम्रोसँग बस्नुहोला, हाँसो र खुसीको साथ दिन बिताउनुहोला भन्दै आज नयाँ दिन नयाँ भ्लगको साथमा म तपाईँहरूसँग उपस्थित भइसकेको छु। अनि आज म चाहिँ कहाँबाट भ्लग स्टार्ट गर्दैछु भन्दा बेनी बजारबाट गाइस है। अनि आज म बेनी बजारतिर आएको थिएँ, देख्न सक्नुहुनेछ म्याग्दी खोला। ओ my God, Myagdi खोला गाइस देख्न सक्नुहुनेछ है, वहाँ परसम्म छ गाइस गाडी हिँड्ने पुल। अनि साथीहरू आज चाहिँ म किन आएको थिएँ भन्दा मेरो बेनी बजारमा काम थियो नि त, अनि त्यही भएर म कामले गर्दा आज बजारतिर झरेको छु गाइस। अनि बिहान बागलुङ आएँ, अनि त्यसपछि अहिले चाहिँ म बेनी बजार आएको छु। अनि देख्न सक्नुहुनेछ। अनि अहिले चाहिँ म फर्किन लागेको खोला। ओ my God, खोला, ल मलाई त डर लाग्यो गाइस। अब चाहिँ बेनीबाट बागलुङ जाँदैछु गाइस। अब चाहिँ गाइस म बेनीबाट बागलुङ जाँदैछु, ट्याक्सीमा चढिसकेँ गाइस, देख्न सक्नुहुनेछ। बाहिर यस्तो छ, एकदम घाम लागिरहेको छ गाइस, घाम लागेको छ गाइस। जाँदैछु म बागलुङ, बागलुङ पुगेपछि देखाउँछु गाइस। अनि एकदम ट्याक्सी लाग्छ नि त मलाई फेरि, किन किन जिप खासै लाग्दैन, तर बस र ट्याक्सी त एकदमै लाग्छ कि साथीहरू मलाई। त्यही भएर चाहिँ अहिले जाँदैछु म बागलुङ। बागलुङ पुगेपछि अनि देखाउँछु। फाइनली गाइस म हिजो बेनी बजार गएको थिएँ नि त, बेनी बजारबाट अनि आज चाहिँ म फर्केर फेरि म हिजै फर्केको थिएँ, अनि बाटोमा देखाउन पाइनँ, एकदमै गाडी लाग्छ नि त मलाई, ट्याक्सी अनि बस त झन् लास्टै लाग्छ कि मलाई, त्यही भएर अनि हिजो भिडियो बनाउन पाइनँ। अनि आज चाहिँ बल्ल उठेर अनि तातो पानी खाएँ, मुख धोएर तातो पानी खाएँ, अनि त्यसपछि भाँडासाँडा धोएँ, अनि त्यसपछि अनि म बसेछु गाइस। अनि बिरामी फेरि किन गएको होला भन्नु होला नि त, फेरि म बिरामी थिएँ, त्यही भएर चेक गर्नको लागि आएको हो। एकदमै मेरो पेट दुखिरहेको थियो नि त, त्यही भएर अनि के भइरहेछ भनेर चेक गरेको गाइस। अनि केही पनि देखेन रोग है। अनि केही नदेखेपछि अलि ढुक्क भएको छु, तर दुख्न चाहिँ अब कस्तो हुन्छ थाहा छैन गाइस। अनि के अरे आज फेरि घर जाने प्लानमा छु, अहिले बसमा जान्छु होला आज पनि, अनि बसमा जान्छु होला, अनि जिपमा जानुहुन्थ्यो, अनि फेरि बसमा जाने निर्णय भएको छ गाइस हाम्रो। अनि छोरी र अनि नानीको बाबा फेरि दुध लिन जानुभएको छ पसलमा, अनि म चाहिँ यहाँ बसिराखेको छु गाइस। अनि मेरो दाइको छोरा भदै के गाइस, भज्जा भन्न मात्रै आउँछ। अनि भदैको कोठामा बसेको थियौँ नि त हामी, त्यही भएर अनि भदै चाहिँ भित्र छन्, अनि म चाहिँ यहाँ बाहिर आएर भिडियो बनाउँदैछु गाइस। अनि देख्न सक्नुहुनेछ म बसे वरपर यस्तो छ है, जताततै ढाकेको छ। यो झप्पको रुख रहेछ गाइस, यो के को रुख हो मैले चाहिँ चिनिनँ। यस्तो छ गाइस, म बसेको वरपर चाहिँ यस्तो छ, यहाँ पसल छ, यस्तो छ गाइस। आज घाम लागेको छ बागलुङमा पनि, हिजो अलिअलि पानी परेको थियो, अहिले चाहिँ घाम लागेको छ है गाइस। अनि अरू त के भनौँ है, यस्तै छ। अब दुख्न चाहिँ फेरि एकदम पेट दुख्ने, ढाड दुख्ने भएको छ गाइस, तर भिडियो एक्सरे गर्दा रोग केही पनि देखेन, अनि केही पनि देखेन गाइस। अनि त्यही भएर आज घर जाँदैछु। अनि घरमा पनि बाबुलाई मात्र छोडेर आएको नि त, घाँस काट काम गर भनेर। अनि के गरेछन् गाइस, अनि मेरो छोरी दुध लिएर आइसकेछिन्। अब दुध खान मन लागेको थियो, अनि डाक्टरले नि फेरि दुध खान भनेको थियो नि त, त्यही भएर अनि आएको छु गाइज। छोरीले दुध लिएर नि आइसक्यौँ, बाबा छोरीले दुध लिएर पनि आइसके। अनि अब दुध खानुपर्ने हुन्छ गाइज। अनि त्यसपछि घर जाने हो, कति बेला हुन्छ अनि तपाईँहरूलाई म देखाउने छु। बाहिरतिर निस्केको छु अनि केही सामान लिनको लागि काम छ, अनि त्यही भएर बाहिर निस्किँदैछु गाइज। अनि देख्न सक्नुहुनेछ बागलुङको भ्यू, एकदम घाम लागिरहेको छ। ओहो, बागलुङ चाहिँ एकदम गहिरामा पर्छ है गाइज। अनि यहाँ मेरो छोरी देख्न सक्नुहुनेछ, यता यता ब्याग समातेर घामले एकदम उस भएको छन् गाइज। अनि यहाँ छु बागलुङ बाहिर यसो निस्केको गाइज, घाम छ अनि त्यही भएर छाता ओढेर हिँडेको हो। एकदम घाम छ गाइज, बागलुङमा गर्मी छ गाइज। अनि अब यसो यसो गरेर अनि त्यसपछि घर जाने बेला भइसक्छ गाइज। अनि देख्न सक्नुहुनेछ गाडीहरू हिँडिराखेको छ है। के हो छोरी? अनि गाइज एकदम घाम छ। अब त्यहाँ नानीको बाबाले भित्र सामान किन्दै हुनुहुन्छ, अनि किनिसकेपछि अनि हामी फर्किन्छौँ। फर्केपछि कोठामा जान्छौँ गाइज। अनि कोठामा गइसकेपछि अनि घर जाने बेला भइसक्छ। अनि त्यसपछि हामी घरतिर लाग्छौँ गाइज। गाडी फेरि कति 1:30 बजीतिर जाने भनेको छ, अनि त्यसपछि जान्छौँ। अनि एकदम गाडी लाग्छ गाइज, कसरी जाने त्यही टेन्सन छ मलाई चाहिँ। अनि जाँदैछु गाइज, चाहिँ जानुपर्ने हुन्छ गाइजहरू। हामी यहाँ के अरे बागलुङ पार्कमा आँखामै साथीहरू हेर्नु यस्तो छ बागलुङको पार्क। आहो झन्डा त राम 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 ल नानी झन्डा गाइज। त्यहाँ मेरो छोरी खेलेछन्, उफ्रियो झुन्ने झुन्ने खेलेछन्। ल कुनैमा चित्त बुझेको छैन गाइज, गरी कता गरी कता। मेरो छोरी यति खुसी भएन है। आहा लोटौला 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 कता लोट्छन् जस्तो भएको छ गाइज। ओहो देख्न सक्नुहुनेछ बागलुङ, कति देखाऊँ तपाईँहरूलाई बागलुङ है। आएबाट देखाएको देखाइछु। यहाँ शीतलमा बसेछु, अब गाडी कुरेको छु, गाडीको वेटिङमा छु गाइज। अब गाडी आयो भने अनि घर जान्छु। ओहो लोटेको मेरो छोरी यति खुसी भएन नि गाइज, कुरै नगरौँ। ओहो अब यहाँको धन्दामा आयो गाइज। हामी डुल्दा डुल्दै घुम्दा घुम्दै यहाँ छोरीले केक खाने भनेर अनि यहाँ केक खान आएछौँ है गाइज। हामी यहाँ देख्न सक्नुहुनेछ छोरीले खाछन्। ओहो, कस्तो छ छोरी? मिठो छ? ल ल ज्ञानी भएर। अनि मैले चाहिँ यो क्रिम खान सकिनँ है गाइज। यो क्रिम देख्दाखेरि खाम खाम तर खाँदा ठिकै लाग्यो। अनि मेरो छोरीले चाहिँ यहाँ खाँदैछिन्, छोरीको फेभरेट हो। अनि छोरीको चाहिँ एकदम फेभरेट हो है गाइज। देख्न सक्नुहुनेछ यहाँ भित्ताभरि पुतली, पुतली देख्न सक्नुहुनेछ। लाइट अनि पुतली गाइज, एकदम भित्ताभरि पुतली छ। अनि ल खाऊ, धेरै पानी नखाऊ छोरी। अनि मैले पनि खाइसकेँ। अब चाहिँ जाने हो गाइज, अब चाहिँ फर्किने हो। फाइनल गाइज, हामी हिजो बजारबाट आइयो, बागलुङ बजारबाट है। अनि हिजो एकदमै गादी लागेको थियो गाइज, म त हिँड्न पनि सकिनँ, एकदम गाह्रो भयो। अनि गादी लागेर अनि एकदम गाह्रो भयो गाइज। अनि बल्ल बल्ल बेलुका कति 6:30 बजेतिर बल्ल घरमा आएको थियौँ गाइज। अनि
गाइसहरू,
आएर अनि खानासाना पकाएर खाएर अनि सुत्यौँ। अनि त्यसपछि अहिले चाहिँ बल्ल ढिलो उठेर अनि त्यसपछि म खाना पकाउँदैछु गाइज।
यी गाइसहरू, यी गाइसहरू, मेरो सुन्तला जस्तो, सुन्तला जस्तो।
अनि कपडाको यस्तो गन्जगोल छ गाइज, खाटैभरि कपडा छ। अनि यहाँ हिजो आएर कपडा खोलेको राखेको झोला त्यहीँ छ गाइज।
यी गाइसहरू हाम्रो गाइस,
अनि मेरो छोरीले फेरि यहाँ बसेर बेलौती खाँदैछिन्, तर एकदम फोहोरी फोहोरी फोहोर गरेछिन् गाइज।
यी बेलाउती
यहाँ चप्पल राखेछिन्, यहाँ ब्याग राखेछिन्, यहाँ सबै राखेछिन् है गाइज। अनि त्यसपछि हिजो घरमा आएको भिडियो देखाउन पाइनँ।
नुमालु
अनि अहिले चाहिँ खाना पकाउँदैछु गाइज, देख्न सक्नुहुनेछ। यहाँ च्याउ अनि आलु बनाएर पकाउँदैछु गाइज। सुकाएको च्याउ है यो, सुकाएको च्याउ हो गाइज। सुकाएको च्याउ अनि आलु गरेर तरकारी पकाउन थालेको छु गाइज।
मैले घरबाट है गाइसहरू।
अब भात पकाइसकेँ, अब तरकारी पकाउने।
अनि गाइसहरू,
अनि तरकारी पकाएर अनि खाना खाएर अनि त्यसपछि पर आमालाई भेट्न जानु पर्ला भनेर भाउजू माइत जानुभएको छ नि त, त्यही भएर अनि आमा एक्लै हुनुहुन्छ, अनि के गरेर बस्नुभयो भनेर यसो भेट्न जानु पर्ला भनेको गाइज।
गाइस गाइसहरू, गाइस गाइस
अब अरू घाम लागेको छ है, अनि मौसम ठिकै छ, देख्न सक्नुहुनेछ घाम लागेको छ है गाइज। टकटक्ती घाम लागेको छ, मौसम चाहिँ है सर घाम लागेको छ गाइज। अनि त्यसपछि खाना पकाएर आमालाई भेट्न जानु पर्ला भन्ने प्लान गरेको छु गाइज।
गाइसहरू, bye guys,
हेर्दै गर्नुहोला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। अनि मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनु होला भन्दै अहिलेलाई बिदा हुन्छु। Bye bye guys.
bye.